अहिले भन्नुहोस् न, अहिले कति प्रहरीको तपाईँको फिल्डमा भएका सबै प्रहरीसँग हतियार छ हैन? प्रहरीले चाहिँ हान्दै त कहाँ हिँड्छ र? हिँड्दैन नि। ऊ आफ्नो सुरक्षाको लागि हो र त्यो हतियार नागरिकको सुरक्षाको लागि पनि हो, आफ्नो लागि मात्रै होइन, नागरिकको के अरे सुरक्षाको लागि पनि हो त्यो हतियार। त्यो चाहिँ नि सडकमा छ र तपाईँ चाहिँ नि गहिरो निदमा सुतिराख्नु भएको छ, त्यो पनि त बुझ्नु पर्यो नि। जति पनि एक्सन हुन्छ नि फिल्डमा, गृहमन्त्रीले आदेश दिन सक्नुहुन्न, उहाँको आदेश तपाईँले मान्नुपर्छ भन्ने छैन। ऐनले जसलाई चाहिँ नि आदेश दिएको छ नि उसको आदेश चाहिँ नि मान्ने हो, किनभने भिडको नेचर हामी कसैले पनि बुझ्न सक्दैनौँ। हिजो भन्नुहोस् न, यो मैले बोल्नै पर्छ, एक वर्ष अगाडि यातायात व्यवसायीहरूले के अरे आयोजना गरेको एउटा चाहिँ विरोध कार्यक्रम थियो नि उहाँ बस पार्कमा, कहाँ गएर टुङ्ग्यो यो के अरे डिपार्टमेन्ट एउटा मल त्यहाँ थियो नि, मल चाहिँ नि लुटपाटसम्म, लोसे मल लुटपाटमा गएर चाहिँ टुङ्गियो।
प्लिज। हजुर, त्यो लोच्छे
प्रहरी वर्दी प्रहरीलाई चाहिँ पुलबाट यसो खसालेको हामीले देखियौँ।
त्यहाँ
त्यो परिकल्प त्यो चाहिँ नि सोच हो, त्यो पूर्वानुमान गरिएको थियो र थिएन।
आगजनी नै भयो। परिस्थिति
इन्टेलिजेन्स चाहिँ नि इनपुटमा हामी चाहिँ चुक्यौँ। हेर्नुहोस्।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छु।
प्रहरीसँग सम्बन्धित विषयवस्तुबाटै सुरुवात गरौँ। यहाँले आफ्नो समग्र जीवनको करियरै त्यसैमा बिताउनु भयो। प्रहरीको अहिले के विषय बाहिर आयो र फेरि के सामसुम भयो भने कि त्यो नियमावली नै संशोधन गरेर आइजिपीको म्याद थप गर्ने, अब जुनियर अधिकृतहरू पनि त्यो प्रहरीको उपल्लो तहमा पुगौँला, सेवा गरौँला, त्यो सङ्गठनलाई हाँकौँला भनेर बसिरहेका पनि हुन्छन्। योभन्दा अगाडिदेखि जब यो परिवर्तन भयो, राजनीतिक परिवर्तन, त्यति बेलादेखि ध्रुवबहादुर प्रधानदेखिका केस हेर्ने हो भने प्रहरी सङ्गठनलाई चाहिँ राजनीतिले कुनै न कुनै रूपमा कचल्टैको कचल्टै, गिजलेको गिजलै, कहिले के भनेको छ, कहिले त्यो चाहिँ 28 वर्ष भनेको छ, कहिले 30 वर्ष भनेको छ, कहिले 32 वर्ष भनेको छ। यो जे खालको यो परिदृश्य देखिँदै आयो यो 25-30 वर्षको अवधिमा, यसलाई कसरी हेर्ने?
तपाईँको प्रहरी महानिरीक्षकको कार्यकाल सकिन लाग्दा होइन र नयाँ प्रहरी महानिरीक्षक को हुने भन्ने चर्चाको सुरुवात हुँदा यस्ता कुराहरू जुन तपाईँले झिक्नुभयो यो जहिले पनि आउँछन्। हेर्नुहोस्, यो त कस्तो भयो भन्दाखेरि प्रहरी सङ्गठनको लागि यो चाहिँ नि कुनै नौलो कुरो चाहिँ नि भएन के होइन।
हरेक पटक
तपाईँले भन्नुभयो सुरुवातै चाहिँ नि रत्न शमशेर राणा सरको पालाबाट भयो होइन। तपाईँको अनुहार हेरेर 30 वर्षे र 32 वर्षे साँचो चाहिँ नि अनुहारमा टाँसिदिने, हेर्नुहोस्, झुन्डाइदिने होइन, साँचो चाहिँ नि लगाइदिने अनुहारमा, त्यो चाहिँ नि रत्न शमशेर सरको पालाबाट सुरु भयो। त्यो नियति आजको मितिसम्म पनि सङ्गठनका जेन्युन अफसरहरूले भोगिरहेछ। हेर्नुहोस् होइन, जहिले पनि स्वाभाविक हुनुपर्छ नि, अटोमेसनमा हुनुपर्छ नि होइन। मेरो बढुवा यो मितिमा निश्चित छ है, म पछि यो हो, यो पछि यो हो भन्ने कुरो, यो त्यसले के गर्छ भन्दाखेरि पेसाको सुरक्षा ग्यारेन्टी गर्छ के। पेसाको सुरक्षा ग्यारेन्टी हुने बित्तिकै तपाईँले पाउने, तपाईँ सेवाग्राहीले पाउने, देशले पाउने होइन, तपाईँको सेक्युरिटी चाहिँ नि एकदमै राम्रो पाउनुहुन्छ। उत्कृष्ट सेक्युरिटी सिस्टममा जब तपाईँले प्रहरी सङ्गठनलाई हुर्काउनुहुन्छ नि, नतिजा पनि त्यही अनुसार चाहिँ आउने हो होइन। यो तपाईँले सुरुमै जुन प्रश्न सोध्नुभयो, यो नयाँ प्रहरी महानिरीक्षक चाहिँ नि को आउने र विदाई भएर जाने प्रहरी महानिरीक्षकज्यूको यो चाहिँ नि यो अन्तिम समयमा यस्तो चर्चा र परिचर्चा नेतृत्वले नै चाहिँ नि ल्याइदिएछ कि, पोलिटिकल है नेतृत्वले नै चाहिँ नि ल्याइदिएछ।
राजनीतिले चाहिँ किन प्रहरीको अधिकारी अथवा भनौँ प्रहरीको त अझ त्यो पनि भएन, तलको पद एसपी एसएसपी अथवा भनौँ डिएसपी उस्तै पऱ्यो, इन्सपेक्टरदेखि नै यो चाहिँ जोडिँदै जोडिँदै अनि अब त्यो माथिको त हरेक हिसाबको चल्छ, त्यो चाहिँ किन त्यति धेरै चासो राखेर अनि त्यहाँ चलाइराख्ने, अजकल्टो बनाइराख्ने हुन्छ?
राम्रो प्रश्न सोध्नुभयो। कालान्तरमा पोलिटिकल फिगरहरू संलग्न भएको मुद्दा, जुन मुद्दा चाहिँ नि निलम्बन भएका छन्, थाँतिरहेका छन्, फाइल बन्द गरिएका छन्, तामेलीमा राखिएका छन्, त्यो सम्पूर्ण मुद्दा खोल्ने कसले हो, अनुसन्धान गर्ने कसले हो? नेपाल प्रहरीले होइन। नेपाल प्रहरीमा आफ्नो मान्छे ल्याउन सकियो। पोलिटिकल नेतृत्वको लागि त सकल दर्जा सबै उहाँहरूको हुनुपर्छ नि होइन र?
प्रहरी जवानदेखि प्रहरी महानिरीक्षकसम्म सबैको चाहिँ अभिभावक उहाँ चाहिँ हुनुपर्छ नि, तर उहाँहरू सबैको चाहिँ नि हुनुहुन्न, कसैको मात्र चाहिँ नि भएको देखिन्छ। बिग्रेकै त्यही भएर हेर्नुहोस् सङ्गठनमा, सङ्गठन मैले आफूले 29 वर्ष बिताएर आएको सङ्गठन राम्रो भनेर म भन्न खोजेँ, साँच्चीकै राम्रो छ कि एक दुईजना व्यक्तिहरू जो अवसरमा सधैँ चाहिँ नि मञ्चन, अवसरको चाहिँ त्यो स्टेजमा मञ्चन गरिरहन्छन् नि होइन, नेताहरूलाई भेट्ने, उहाँहरूको नजिक रहन रुचाउने केही छन् कि छोटो समूह, त्यस्तैको कारणले गर्दा उहाँहरूले पनि सम्पूर्ण सङ्गठनको चाहिँ नि नाडी छाम्ने चाहिँ अवसर पाउनुभयो उहाँहरूले। नभए तपाईँ एकजना दुईजना जस्तो प्रहरी महानिरीक्षकज्यू अहिलेको दीपक थापाज्यूले बोलेको जुन तपाईँले देखाउनु भयो नि, आज तपाईँले समाचार हेरेको थिएन, प्रहरी महानिरीक्षकज्यूको त्यो अभिव्यक्ति कति राम्रो छ हेर्नुहोस् त।
होइन, उहाँले तल मभन्दा मुनिका जुनियर अधिकृतहरूलाई हो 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 हो
हो कति राम्रो छ कि दीपक थापा साहबले बोल्नुभएको कति राम्रो छ हेर्नुहोस् त होइन। हो त्यसै गरी चाहिँ नि हिजोकाले पनि बोल्न पर्छ, भोलि हुनेले पनि बोल्नुपर्छ होइन। त्यसरी तपाईँको आफ्नो कार्यकाल, एउटा प्रहरी महानिरीक्षक भनेको गौरवशाली चाहिँ नि सङ्गठनको गौरवशाली पद हो नि त्यो त होइन। एकचोटि आइसक्यो इतिहासमा।
होइन, अनि उहाँले चाहिँ अब अहिलेका प्रहरी आइजिपीज्यूले जे भन्नुभयो होइन कि चाहिँ यो चाहिँ आइजिपी प्रहरीको सङ्गठनको चाहिँ नि गौरव हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर अरूले भने, तर संस्थाको मूल्य मान्यता विपरीत जानुहुन्न, मभन्दा मुनिकालाई करियर विकास गरेर लैजाने पक्षमा म छु, उहाँको यो अभिव्यक्ति थियो भने अनि किन 30 वर्षबाट 32 वर्षतिर पुर्याउनेतर्फ प्रहरी सङ्गठनहरू नै लागे, प्रहरी अधिकारीहरू नै लागे भनेर विषयवस्तु आयो त यो बिचमा।
हजुर हो, होइन प्रहरी अधिकारी होइन, दीपक साहबले बोलेको, आई साहबले बोलेको त्यो राम्रो अभिव्यक्ति छ हेर्नुहोस् है होइन।
अहिले भलै त्यो थाती रह्यो।
सबैले हिजोका दिनमा पनि यस्तै भाषा बोल्नु पर्थ्यो होइन, आउनेले पनि बोल्नुपर्छ हेर्नुहोस् है। किनभने एउटै सङ्गठनमा हामी एकजना मात्रै चाहिँ प्रहरी महानिरीक्षक, जस्तो म प्रहरी इन्सपेक्टरमा भर्ना हुँदा म मात्रै भएको त होइन नि, मसँग त 30-32 जना पनि त भए नि, सबैले पाउनुपर्छ नि अवसर होइन र। त्यत्तिकै योग्यता तपाईँ म प्रहरी निरीक्षकमा आउँदा भर्ना हुँदा मेरो जे जे योग्यता छ अर्को मेरो ब्याचमेटको पनि त्यति नै छ त, कमी के छ? एउटा चाहिँ नि एआइजी भयो, सबै त हुन सक्दैनन् हो। त्यस समय पुग्ने बित्तिकै चट्ट चाहिँ नि जस्तो अहिले महानिरीक्षकज्यूले चाहिँ बोल्नुभयो कति राम्रो मलाई लाग्यो कि बोल्नुभयो, उहाँले छोड्नुभयो, त्यसपछि अर्कोले चाहिँ नि बाटो पाउँछ होइन। यसै गरी हामी सबैजनाले चाहिँ नि के अरे सङ्गठनलाई न्याय गर्दै जाने हो भने त होइन, पोलिटिकल नेतृत्वले चाहिँ नि चाहेर पनि हुन्न हेर्नुहोस्, उहाँले त आफ्नो मान्छे ल्याओस् भन्ने चाहन्छ,
हो, अब यसमा नि सर ठ्याक्कै रोकेँ, प्रहरीको अधिकार यदि त्यहाँभित्र दृढ स्ट्यान्ड लिने हो यसै गरेर भनेदेखि राजनीतिले त्यसमा हस्तक्षेप गर्न सक्दैन होइन?
सक्दैन हेर्नुहोस्। तर के हुन्छ भन्दाखेरि हामी चाहिँ नि टिम वर्कमा विश्वास गर्न पर्यो। एउटा प्रहरी महानिरीक्षकज्यूले मात्रै स्ट्यान्ड लिएर पनि हुँदैन, सक्नुहुन्न नि उहाँले, किनभने उहाँलाई त उहाँको सहयोगी हातहरूले पनि त चाहिँ नि भरथेक त गर्नुपर्छ होइन। उहाँको आवाज, समवेत आवाज चाहिँ नि उठ्नुपर्छ होइन। समवेत आवाज उठ्यो भने बल्ल त्यसको चाहिँ नि वजन चाहिँ नि अलिकति गरुङ्गो हुन्छ कि। अब प्रहरी महानिरीक्षकले मात्रै सङ्गठनको हितको लागि चाहिँ नि बोल्नुहुन्छ ठिक हो, तर उहाँको बोलीभन्दा एउटा टिमकै चाहिँ नि आवाज अगाडि गयो भने अझ त्यसले चाहिँ नि महत्त्व राख्छ होइन। एक ढिक्का छ है प्रहरी सङ्गठन, हामीले नाजायज चाहिँ नि हात हाल्न हुन्न भन्ने सन्देश पनि जान्छ कि हेर्नुहोस् होइन। त्यो भयो भने सबै अब तपाईँ म प्रहरी महानिरीक्षकमा के अरे प्रहरी निरीक्षकमा चाहिँ नि नियुक्ति चाहिँ नि पाउँछौँ भने हाम्रो उद्देश्य के हुन्छ? महानिरीक्षक बन्ने होइन। प्रहरी सङ्गठनको उच्च पद त त्यही हो होइन। तपाईँ बिचैमा हाम्रो चाहिँ नि करियरलाई चाहिँ नि बुमराङ गरिदिनुहुन्छ भने नयाँ युवाहरू जो चाहिँ नि प्रहरी सङ्गठनका चाहिँ नि आकाङ्क्षीहरू हुन् नि, तिनीहरूको लागि त बाटै बन्द हुन्छ, आउँदै आउँदैनन्। हिजोको दिनमा भन्नुहोस् न, एउटा ज्वलन्त एउटा यो उनै छ, सबै नजिर बनेको छ। हिजोका दिनमा आजभन्दा एक दशक अगाडि 50वटा प्रहरी निरीक्षकको पद चाहिँ नि विज्ञापन हुँदा चाहिँ नि हजारौँको सङ्ख्यामा चाहिँ नि आउँथे। अहिले हेर्नुहोस् त दयनीय अवस्था, त्यो कसले गर्यो? सङ्गठन त आफै सुन्दर छ, यी सबै पोलिटिकल चाहिँ नि हस्तक्षेप हो, त्यहाँ जान हुन्न है, त्यहाँ चाहिँ नि करियर चाहिँ नि हाम्रो चाहिँ नि सुरक्षित छैन भन्ने नयाँ चाहिँ नि नौ प्रवेश हुन चाहनेहरूलाई चाहिँ नि परिसकेको छ। त्यही भएर चाहिँ नि हजारौँको बीसौँ हजारको सङ्ख्यामा आवेदन पर्ने ठाउँमा अहिले हजारौँको चाहिँ नि सङ्ख्यामा आउने अवस्था छ होइन। यो चाहिँ नि ठुलो चाहिँ नि सोचिने विषय हो हेर्नुहोस्।
होइन, भएकाहरू पनि फ्रस्ट्रेसन रहेछ। केही अगाडि एउटा समाचार आयो, भटाभट प्रहरीका चाहिँ तलका जुनियरहरूले राजीनामा दिँदै त्यो सङ्गठन छोड्दै भनेर आयो।
हजुर हो,
एउटा भिडियो पनि हालसालै अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ।
कि यो सङ्गठनमा सरुवा बढुवामा चाहिँ उपल्लो पहुँचवालाले मात्र पाउँदो रहेछ भनेर वर्दीमा रहेर एकजना जुनियर प्रहरीले त्यो चाहिँ अभिव्यक्ति दिइरहेका छन्। यो हदसम्मको आक्रोश सङ्गठनभित्र किन?
यो आक्रोश चाहिँ नि समयमै सम्बोधन गर्नु पर्थ्यो होइन। अहिले धेरै हदसम्म सम्बोधन हुन्छ। यो केटा यो चाहिँ प्रहरी जवान हो जस्तो लाग्यो होइन, यसलाई तत्काल कारवाहीको दायरामा ल्याइहाल्न पर्छ। त्यसरी बोल्न हुँदैन, बोल्ने ठाउँ छन्। प्रहरीले चाहिँ नि मिडियाको सहारा लिएर तपाईँ वर्दी लाएर अनुशासित चाहिँ नि सङ्गठनको सदस्यले बोल्न हुन्न, बोल्न पर्छ कहाँ? त्यो व्यक्ति आउनु पर्थ्यो प्रहरी महानिरीक्षकज्यूमा अथवा क्षेत्रीय चाहिँ नि उसको कमान्डरमा। ऊ जिल्लामा छ भने जिल्लाको नेतृत्वले हेरेन, क्षेत्र छ त क्षेत्रीय नेतृत्वले हेरेन, प्रहरी महानिरीक्षकज्यू चाहिँ हुनुहुन्छ। त्यसपछि मात्र विकल्प खोज्ने कुरा बेग्लै हो, त्यो पनि त्यसरी चाहिँ नि बोलेर होइन कि त सङ्गठन चाहिँ छोडेर जानु पर्यो। त्यो त नेताले बोलेको जस्तो भयो।
कारवाही गर्न सक्छौ भने गर भनेर त्यो खुल्याम चुनौती छ।
त्यो त गर्नै पर्छ, कारवाही गर्नै पर्छ, बाँकी राख्न हुन्न होइन। भन्नाले बाँकी भन्नाले तल्लो दर्जालाई दुःख दिने मेरो नियत पनि होइन, होइन। विभागीय कारवाही होइन, जुन हदसम्म उसलाई सुधार्न पर्यो नि, र ऊ सुधारको साथसाथै उसले बोलेको जुन पीडा छ नि त्यो पीडा पनि सम्बोधन चाहिँ हुनु पर्यो होइन। त्यो कुरो हो होइन। तपाईँले भन्नुभयो मिड लेभलका प्रहरीहरू, ती मिड लेभलका प्रहरीहरू हाम्रो सङ्गठनको मेरुदण्ड हो हेर्नुहोस् होइन। मेन जब सङ्गठनले उनीहरूबाट काम लिने चाहिँ नि अवस्था आयो नि, त्यही समयमा चाहिँ नि उहाँहरूले सङ्गठनलाई बाई बाई गरेर चाहिँ हिँड्नु भएको छ। अब त्यो बाध्यता पनि छ हेर्नुहोस् होइन। उमेर चाहिँ नि घर्किसकेपछि बाहिर चाहिँ नि अपर्च्युनिटी पाउँदैनन्, परिवार पाल्नु पर्यो, परिवारको शिक्षा दीक्षा, मेडिकल र शिक्षा स्वास्थ्य नेपालमा कति महँगो छ यहाँलाई थाहा छ। सङ्गठनले चाहेर पनि 80,000 के अरे प्रहरी कर्मचारी लक्षित वेलफेयरका कार्यक्रमहरू ल्याउन सकेका छैन। छ कार्यक्रमहरू छ, तर त्यो सङ्ख्यालाई चाहिँ नि पुग्ने सङ्गठनको चाहिँ नि ल्याकतले पनि भ्याउनु पर्यो होइन। त्यसमा त नेपाल सरकारले चाहिँ हेर्नुपर्ने हो। यी सबै कुराहरू विश्लेषण गरेरै चाहिँ नि सङ्गठनलाई बाई बाई गरिरहेछन् होइन। त्यो चाहिँ नि राम्रो सङ्केत होइन। एउटा प्रहरी जवानको प्रोडक्सन गर्दा इनरोलदेखि तपाईँको दीक्षान्त हुँदासम्म 6-7 लाख रुपियाँ लाग्छ हेर्नुहोस् त। सिनियर अफसरको त कुरै छोडिदिनुहोस्। यो अवस्था छ होइन। पोलिटिकल हिजोबाटै यो रोग चाहिँ नि आयो होइन। यो रत्न शमशेर सरको पालादेखि सुरु भएको यो यात्रा अब हेर्नुहोस् अहिले सर्वोच्चले नै होइन 12 वर्ष अगाडि होइन तपाईँको प्रहरीको सेवा शर्तलाई नियमावलीले चाहिँ एड्रेस गर्ने होइन है, यसले सम्बोधन गर्नु भनेर ध्यानाकर्षण गराइदियो। हेर्नुहोस् त यो यात्रा आज चाहिँ नि के अरे यो तपाईँको सङ्घीय के अरे मुलुक सङ्घीयतामा गएपछि यत्रो वर्ष भइसक्यो। सङ्घीय प्रहरी ऐनको चाहिँ नि बल्ल बल्ल खाका कोरिएर संसदमा चाहिँ नि पुग्यो, संसदको टेबलमा पुग्यो होइन। सामान्य छलफल भयो, सामान्य छलफल भएपछि बुदागत छलफलको लागि तपाईँको मलाई लाग्छ कति यो 81 माघमा हो क्यारे, 81 साल माघमा चाहिँ नि यो के अरे राज्य व्यवस्था समितिमा गएको छ। आज 7 महिना चाहिँ नि हुन लागिसक्यो, त्यो चाहिँ नि बेवारिसी छ। हेर्नुहोस् यो त सुरक्षा जस्तो चिजमा तपाईँ चाहिँ सिरियस हुनुहुन्न भने केमा हुने ल भन्नुहोस् त होइन। त्यो गरिदियो भने प्रहरी महानिरीक्षक अब को हुने, अब को हुने, त्यो चाहिँ नि ऊ पनि रहँदैन, टेन्सन पनि हुँदैन। अनि प्रहरी उच्च तहका प्रहरीले पनि आफ्नो चाहिँ नि के अरे पदको चाहिँ नि सुरक्षा देख्छन्, त्यहाँ करियरै चाहिँ नि सुरक्षा भएपछि तपाईँले बल्ल यस त्यो स्वचालित हुन्छ।
त्यो स्वचालित रूपमा। अब त्यसमा चाहिँ कतिपय यो विवाद पनि आयो, कतिपय विषय त अदालतमा पनि प्रवेश गर्यो, यही आइजिपी नियुक्तिसँग सम्बन्धित विषयमा पुग्दाखेरि त्यहाँभित्र स्वचालित रूपमा राखिदिँदाखेरि कुनै प्रहरीको कुनै सङ्गठनको कुनै अधिकारी चाहिँ मानौँ गैर जिम्मेवार रहेछ भने, अथवा भनौँ ऊ सङ्गठनप्रति वफादार रहेनछ, अथवा भनौँ उसको कार्यक्षमता चाहिँ त्यो सङ्गठनको हित अनुकूल देखिएन भने त्यस्तोलाई कसरी हटाउने स्वचालित रूपमा राखिदिँदाखेरि?
हजुर हजुर,
अनि फेरि त्यस्तो नगर्दाखेरि चाहिँ जो योग्य सक्षम इमान्दार छ त्यस्तोले फेरि अवसर कसरी पाउने? यो दुईटाको मिड पोइन्ट हुन सक्दैन,
यस्तो छ हेर्नु न, तपाईँको प्रहरी महानिरीक्षक हुनको लागि चाहिने योग्यताहरू मापदण्डहरू स्पष्ट छन् होइन, एकदम तोकिदिएको छ, त्यसमा कुनै चाहिँ नि गुन्जाइसै छैन होइन।
कानुनले तोकिदिएको छ।
त्यही आधारमा नेपाल सरकारले निर्णय गर्ने हो होइन, त्यसै गरी निर्णय पनि हुँदै चाहिँ नि आएको छ होइन। अब तपाईँको अहिलेको अब प्रहरी महानिरीक्षक नियुक्ति हुनको लागि पहिलो बुँदा चाहिँ नि ज्येष्ठतालाई महत्त्व दिनै पर्छ।
नभए तपाईँको यत्रो 29 वर्ष, तपाईँको 28-29 वर्ष चाहिँ नि पुरा भएका व्यक्तिहरू अहिले चाहिँ अहिले फुल टर्म चाहिँ प्रहरी महानिरीक्षक त कसले खाएको छ र धेरै कम भइसक्यो होइन। 2 वर्ष, 1 वर्ष, 6 महिना होइन, यस्तै चाहिँ नि भएको छ होइन। हुन त अब यो चाहिँ नि सङ्घीय प्रहरी ऐन आइसकेपछि होइन, के अरे 30 वर्ष चाहिँ नि हट्ने बित्तिकै केही प्रहरीलाई तत्कालको लागि केही चाहिँ नि ब्याजलाई असर पर्ने चाहिँ नि देखिन्छ। त्यही पनि स्पेस त्यहाँ दिएको छ। पहिलो पटकको लागि 6 महिना, 12 महिना, 18 महिना होइन, यसरी चौथो फेजमा चाहिँ नि कम्प्लिटली चाहिँ नि सङ्घीय प्रहरी ऐन आएपछि 30 वर्ष चाहिँ नि हट्ने भनेर जुन चाहिँ नि आएको छ त्यो राम्रो छ होइन। तर एउटा के हुन्छ भने मापदण्ड अनुसारको चाहिँ नि प्रहरी नियुक्ति हुनुपर्छ होइन, जुन चाहिँ नि तपाईँको ऐनले परिकल्पना गरेको छ होइन। अहिले त ऐनै छैन, अहिले त नियमावलीबाट हामीहरू चाहिँ नि शासित छौँ होइन, त्यो छैन। त्यसले गर्दा सबैले भनेकै त्यही हो, सङ्घीय प्रहरी ऐन चाहिँ नि आउनु पर्यो। किन अब नियमावली भयो भने के अरे खेलफाँडो चाहिँ नि गर्न पाउने भयो पोलिटिकल नेतृत्वले, त्यही त हो त होइन। अहिले अब जस्तो हिजो न्युजमा आयो नि, त्यो दीपक थापा सरको चाहिँ नि भनाइ अनुसार त त्यो न्युज चाहिँ नि कहाँबाट आयो थाहा छैन होइन, तर उहाँले जुन अभिव्यक्ति दिनुभयो नि त्यो अनुसार त त्यस्तो न्युज चाहिँ नि आउनै नहुने हो होइन। अब कहाँबाट आयो त्यो न्युज होइन, त्यो पक्कै पनि चाहिँ नि खेलोफाँडो चाहिँ नि विगतमा पनि चाहिँ हुन्थ्यो नै होइन। त्यो कुरा कम्तीमा पनि त्यो कुरालाई पनि कम्तीमा पनि सम्बोधन चाहिँ नि हुन्थ्यो कि होइन।
ब्यानर हेडलाइन भनेर आएको छ नि हिजोका न्युजहरू त।
प्रहरी महानिरीक्षक चाहिँ नि पहिलो कुरो त सिनियर हुनु पर्यो, योग्य हुनु पर्यो, कमान्ड गर्न सक्ने हुनु पर्यो, के अरे सङ्गठनको चाहिँ नि के अरे सकल दर्जाको चाहिँ समस्या बुझ्ने हुनु पर्यो। यी सम्पूर्ण मापदण्डहरू त क्लियरली छ नि। त्यही
तर यो प्रहरी सङ्गठनको चाहिँ नि को नियुक्त गर्ने भन्ने विषय चाहिँ त्यो राजनीतिक अथवा भनौँ सरकारको बसमा पनि रहन्छ नि त। एकजना गृहमन्त्री हुँदाखेरि पुस्तकमै उल्लेख भयो, पूर्व राजदूत नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको कि आइजिपी कसलाई नियुक्त गरौँ भनेर अनि लैनचौरमा सोधिसके पछाडि उपयुक्त हेरेर निर्णय गरिदिनु भने पछाडि अनि नियुक्त गर्ने भन्ने कुराहरू जुन आयो पुस्तकमा उल्लेखित रेकर्ड हो।
हजुर,
भनिसके पछाडि त्यो सङ्गठनको अधिकारी पनि यहाँबाट नियुक्ति हुने होइन रहेछ होइन?
मैले त तपाईँलाई अघि भने नि, नाडी छाम्न दियो कसले? प्रहरी अधिकृतहरू नै चाहिँ नि जान्छन् त्यहाँ होइन।
ब्रिफकेस नबोकी हुँदैन भनेर त एकजना प्रहरीकै पूर्व अधिकारीले भन्नुभयो।
प्रहरी एउटा पूर्व प्रहरी अधिकृत उहाँले त अब कुन बेला के बोल्नुहुन्छ उहाँको बोलीको लगाम छैन, त्यो छोडिदिउँ। त्यही कुराहरू अलिकति जेन्युन चाहिँ नि व्यक्तिबाट अलिक विश्वासिलो व्यक्तिबाट आएको भए मैले पनि मान्थेँ होइन, त्यो खैर छोडिदिउँ होइन। तर सबै शक्ति केन्द्रहरूमा धाउनु पर्ने परिस्थिति बनेको छ। यो चाहिँ नि तपाईँको सङ्घीय प्रहरी ऐन चाहिँ नि आउने बित्तिकै यो अवस्था त धेरै मत्थर हुन्छ तपाईँको। अहिले आइज है, म कहाँ आइज, म कहाँ नआइकन तेरो पदोन्नति नै हुन्न, तेरो करियर चाहिँ नि सुरक्षित हुन्न सही भन्ने कुरो उहाँहरूले नै नियमावली मार्फत चाहिँ नि सन्देश चाहिँ नि दिएको छ। नियमावली मार्फत मैले किन भन्न खोजेँ भन्दाखेरि नियमावली त उहाँहरूकै पकेटमा चाहिँ नि हुन्छ होइन, त्यसले उहाँहरूले नै सन्देश दिएको छ यहाँ आइज। नभए जेन्युन प्रहरी अधिकृतहरू उहाँहरूको पोलिटिकल दरबार धाउनै चाहँदैनन्, धाउँदैनन् पनि। त्यस्तो जेन्युन अफसरहरू पनि छन्, हेर्नुहोस्, इमान्दार पनि छन्, सक्षम छन्, कमान्ड गर्न सक्ने छन्।
तिनले तर स्पेस पाउँदैनन् होला, तिनले फेरि ऊ स्पेस पाउँदैनन् होला, ऊ डाँडा काँडा कतातिर।
हजुर, धेरै कमले पाउँछन्, धेरै कमले पाउँछन्। राम्रो कुनै मुद्दा चाहिँ नि तपाईँको पोलिटिकल फिगर को चाहिँ नि अनुहार देखिएको कुनै मुद्दाको अनुसन्धान चाहिँ नि कुनै एउटा राम्रो आँटिलो प्रहरी अधिकृतले गर्न सुरु गरोस् मात्रै ऊ त्यहाँ टिक्दै टिक्दैन। हेर्नुहोस्, त्यस्तो अवस्था छ। अब त बनाइदिनु पर्यो नि सङ्गठनलाई दरिलो, भरपर्दो, भरिलो होइन, अग्रिम पन्क्तिमा लड्ने सङ्गठन हो नि यो त। विवादमा त आउँछ, को आएको छैन विवादमा? बेला बेलामा सानातिना यत्र 80,000 सङ्गठनको एउटा दुईटा सदस्यले कुनै पदीय भूमिका चाहिँ नि सिरियसली निभाएन भने सङ्गठन माथि पनि के अरे कुरा आउँछ, टिप्पणी आउँछ, त्यो सामान्य विषय हो होइन। कुन सङ्गठन चाहिँ नि आलोचना मुक्त छ? कुन सङ्गठन, विभाग, मन्त्रालय, व्यक्तिहरू छैन नि। भनेपछि यो फ्रन्ट लाइनर सङ्गठन हो यो। सबैलाई चाहिँ नि बिहान के अरे मर्निङदेखि गुड नाइटसम्म, गुड मर्निङदेखि गुड नाइटसम्म चाहिने सङ्गठन हो यो होइन। त्यसैको लागि चाहिँ नि अहोरात्र उहाँहरू खटिरहेको हुन्छ। तपाईँ त्यो चाहिँ नि सडकमा छ र तपाईँ चाहिँ नि गहिरो निदमा सुतिराख्नु भएको छ, त्यो पनि त बुझ्नु पर्यो नि।
यदा कदा कतै घटना हुन्छ होइन, दुर्घटना हुन्छ, त्यो त त्यसलाई चाहेर पनि रोक्न सकिन्न नि होइन। त्यो कुराले गर्दा प्रहरी सङ्गठनलाई स्वच्छ, सक्षम, भरपर्दो, इमान्दार होइन बनाउनको लागि र अहिलेको प्रतिकूल अवस्थासँग चाहिँ नि जुझ्ने योग्य होइन संस्था बनाउनको लागि पनि पोलिटिकल नेतृत्वले अब ढिलो भइसकेको छ, सोच्नुपर्छ। हेर्नुहोस्
राजनीतिक नेतृत्वले त आफ्नो स्वार्थ अनुसार लिएर जाला, पार्टी भन्ला के भन्ला अनेकन होला, तर सत्यम सेवा सुरक्षणको कसम खाएर उदाएका प्रहरी अधिकारीहरू चाहिँ उनीहरूले जसो जसो भन्छन् त्यसै त्यसै गरिदिने, जे गर भन्छन् त्यही त्यही गरिदिने, अनि उनीहरूको स्वार्थ अनुसार अब कानुनबाट निषेधित गरिएका कामहरू पनि कानुनसम्म देखाउने गरेर कामहरू गरिदिने।
हजुर,
एउटा उदाहरण दिन्छु, यो हालसालैको तिनकुने घटनाको, त्यो डेट एक्सपायर भइसकेको टियर ग्यास त्यो त्यसरी हानिदिने कुरा, त्यति मात्र होइन 20 जनालाई चाहिँ त्यसरी गोली हानिदिने कुरा, त्यो भिड नियन्त्रणको नाममा 4000 प्रहरी परिचालन हुने 3500 जति चाहिँ सुरक्षा के अरे यो प्रदर्शनकारी थिए भन्ने जे कुराहरू आयो। यो हदसम्म कोही व्यक्तिका विचारका कुराहरू फरक होलान्, कोही अब संविधानले नै ग्यारेन्टी गरिदिएको छ अथवा मन नपर्न सक्ला, त्यसरी जान सकिँदो रहेछ। सत्यम सेवा सुरक्षणको कसम खाएका प्रहरी अधिकारीहरूले राजनीतिक नेतृत्वले यसो गर भनेर गाइड गरिदियो भने त्यसै गरिदिने, अथवा प्रहरी आफ्नो कोणबाट भिड नियन्त्रण गर्नु पर्यो भनेपछि जे पनि गर्नु पाउँछौँ हामीले, हामीसँग हतियार छँदैछ ल भन्ने कोणबाट जाने हो यसको विषय।
यस्तो तपाईँको के अरे स्थानीय प्रशासन ऐनले तपाईँको अरू उहाँहरूलाई चिन्दैन, खालि चिन्ने भनेको सिडिओ साहबलाई हो होइन। जति पनि एक्सन हुन्छ नि फिल्डमा, गृहमन्त्रीले आदेश दिन सक्नुहुन्न, उहाँको आदेश तपाईँले मान्नुपर्छ भन्ने छैन। ऐनले जसलाई चाहिँ आदेश दिएको छ नि उसको आदेश चाहिँ नि मान्ने हो। कमिटी हुन्छ, सुरक्षा जिल्ला सुरक्षा समिति हुन्छ, त्यो समितिमा जिम्मेवार अफसरहरू सिडिओ साहबको नेतृत्वमा बसिरहेका हुन्छन्, त्यहीँबाट चाहिँ नि फिल्डमा खटिने प्रहरीहरूलाई परिचालन गरिरहेको हुन्छ, निर्देशन दिइरहेको हुन्छ। त्यो त मैले भन्छु नि बेला बेलामा, मैले पनि अधिकांश समय भिड नियन्त्रणमा बिताएँ। त्यो तपाईँको फिल्डमा खटिने जिम्मेवार अधिकृतको विवेकले ठुलो भूमिका चाहिँ नि खेल्छ। त्यहाँ कुन बेला चाहिँ नि प्रारम्भिक बल प्रयोग गर्नुपर्छ, कुन बेला चाहिँ नि तपाईँको अन्तिम बल प्रयोग गर्ने हो, अथवा बल प्रयोग गर्नुपर्ने अवस्था अहिले छैन होइन, गिरफ्तारी गरे मात्रै पनि अवस्था चाहिँ नि के अरे काबुमा ल्याउन सकिन्छ, त्यो फिल्ड कमान्डको चाहिँ नि रोल हुन्छ। हेर्नुहोस् होइन, एउटा राम्रो योग्य भिडमा चाहिँ नि अनुभवी चाहिँ नि भिडको लागि अनुभवी चाहिँ नि प्रहरी अधिकृत छ भने कहिले पनि क्षति चाहिँ नि हुन्न। तर कुनै बेला यस्तो पनि हुन्छ भने अनुभवी प्रहरी अधिकृत भए तापनि त्यहाँ चाहिँ नि अन्तिम फायर खोल्नुपर्ने अवस्था आउँछ, किनभने भिडको नेचर हामी कसैले पनि बुझ्न सक्दैनौँ।
त्यो प्लिज
हिजो भन्नुहोस् न, यो मैले बोल्नै पर्छ, एक वर्ष अगाडि यातायात व्यवसायीहरूले के अरे आयोजना गरेको एउटा चाहिँ विरोध कार्यक्रम थियो नि उहाँ बस पार्कमा, कहाँ गएर टुङ्ग्यो यो के अरे डिपार्टमेन्ट एउटा मल त्यहाँ थियो नि, मल चाहिँ नि लुटपाटसम्म, लोसे मल लुटपाटमा गएर चाहिँ टुङ्गियो।
हजुर, त्यो लोच्छे भयो,
प्रहरी वर्दी प्रहरीलाई चाहिँ पुलबाट यसो खसालेको हामीले देखियौँ।
त्यहाँ
त्यो परिकल्प त्यो चाहिँ नि सोच हो, त्यो पूर्वानुमान गरिएको थियो र थिएन हो।
आगजनी नै भयो।
त्यस्ता अवस्था चाहिँ नि आउँदाखेरि चाहिँ नि प्रहरी अधिकृतले चाहिँ नि बल प्रयोग गर्ने अवस्था आउँछ। हेर्नु, एउटा भ्रम चाहिँ नि नागरिकहरूलाई अहिले सोसियल मिडियामा एउटा चाहिँ नि भ्रम के चाहिँ नि एउटा धारणा चाहिँ नि कस्तो धर जमाएर बस्या छ भने चाहिँ नि यो जहाँ गोली हान्यो सरकारले आदेश दियो होइन, यो गृहमन्त्रीले उसले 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 नामै किटेर बोलिदिन्छ, हत्यारा सरकार भनिदिन्छ। त्यो होइन, त्यसको पनि सिस्टम छ, बल प्रयोग गर्ने भिड नियन्त्रण गर्ने पनि एउटा पद्धति प्रणाली छ, प्रक्रिया छ होइन, त्यसरी गर्छ। लोकल एडमिनिस्ट्रेसनलाई त्यो चाहिँ नि भूमिका हुन्छ, जसको नेतृत्व सिडिओ साहबले गरेको हुन्छ। अरूले बुझ्दैन कि त्यो कुरा। राज्यले चाहिँ नि आतङ्क मच्यायो, भिडको प्रकृति हेरेर चाहिँ नि प्रहरीले चाहिँ नि कारवाही गर्छ
अनि ती त कानुन सम्मत कुरा होला नि, तर एउटा भिडियो जुन आयो नि त्यो तिनकुने घटनाको, हजुरले हेर्नु पनि भयो होला, त्यहाँ एकजना व्यक्ति जसमाथि गोली प्रहार गरेर मारिए ती यातायातको कर्मचारी रहेछन् होइन, ती चाहिँ अब जाइलागेको पनि छैन।
हो त। कुन के भन्नुहोस् त?
जस्तो दुर्गा प्रसाईले त एक खालको त्यहाँ घटना चाहिँ नि आओ भन्दै त्यहाँ अब प्रहरीको त्यो घेरा तोड्ने अनेकन प्रयास गरेको त्यो भिडियोले देखायो, तर ती जो बसिरहेका ती प्रदर्शन हेर्न गएका भनिएका छन्, जसको मृत्यु नै भयो के महर्जन भन्ने, ती व्यक्ति चाहिँ त्यहाँबाट यसो यता फर्किँदाखेरि पछाडिपट्टिबाट गोली हानिएको छ, जबकि त्यहाँबाट ढुङ्गा प्रहार पनि भएको छैन। यो खालकोमा चाहिँ आदेश दिएरै काम हुन्छ कि भिड नियन्त्रणको लागि ल भन्ने हुन्छ कि त्यस्तो चाहिँ किन हुन्छ? त्यो भिडियो त हजुरले हेर्नुभयो कि भएन?
मैले हेरेको छु, त्यो गोली लागेर बिस्तारै ढलेको मैले देखेको छु होइन।
हो,
भिड नियन्त्रणको होइन, होइन त्यस्तो अवस्था तिन कुनेको मात्रै होइन।
ती व्यक्ति त त्यहाँ जाइलागेका पनि छैनन्, प्रहरीलाई कुनै अप्ठ्यारो परिस्थिति पनि छैन।
हेर्नुहोस्, धेरै ठाउँमा चाहिँ नि त्यस्ता घटनाहरू हुन्छन्, दुर्भाग्यपूर्ण हो त्यो होइन। प्रहरीले जानी जानी कसैलाई पनि चाहिँ नि हान्दैन। हेर्नुहोस्, जानी जानी सर्वसाधारणलाई अहिले भन्नुहोस् न, अहिले कति प्रहरीको तपाईँको फिल्डमा भएका सबै प्रहरीसँग हतियार छ होइन। प्रहरीले चाहिँ हान्दै त कहाँ हिँड्छ र? हिँड्दैन नि। ऊ आफ्नो सुरक्षाको लागि हो र त्यो हतियार नागरिकको सुरक्षाको लागि पनि हो, आफ्नो लागि मात्रै होइन, नागरिकको के अरे सुरक्षाको लागि पनि हो त्यो हतियार होइन। प्रहरीले त्यत्तिकै हान्दैन। कहिलेकाहीँ त्यस्ता चाहिँ नि घटनाहरू हुन्छन् जुन चाहिँ नि के अरे अपेक्षा गरिएको हुँदैन कि त्यस्तो हुन्छ भनेर होस् भन्ने पनि चाहना हुन्न नि होइन, हुँदैन। हुन्छ कहिलेकाहीँ तपाईँको भिड नियन्त्रणमा उग्र भिडलाई नियन्त्रण गर्दाखेरि होइन त्यो गोलीहरू चाहिँ नि त्यसरी गएर निर्दोष व्यक्तिहरूलाई लागेको पनि देखिएको छ। यो घटना मात्रै होइन, विगतमा पनि छन्।
अनि यो मात्र होइन, जस्तो विगतको छ, जस्तो यही भदौ नै महिना हो, 10 वर्ष अगाडि त्यो कैलालीको टिकापुरमा भएको घटना, त्यहाँ त एसपी समेत मारिनु परेको परिस्थिति थियो, 9 जना प्रहरी अधिकारीहरूको बडो विभत्स तरिकाले हत्या भयो।
हेर्नुहोस्, हो हो हो, एकदम एकदम।
अब यो यस्तो खालकोमा चाहिँ अघिल्लो दिन त्यो के भएर यसरी यो प्रहरीहरू पनि त मारिएको जुन यो दृष्टान्त यसले देखाएको छ, के भएर यस्तो खालको परिस्थिति सिर्जना?
इन्टेलिजेन्स चाहिँ नि इनपुटमा हामी चाहिँ चुक्यौँ। हेर्नुहोस्, इन्टेलिजेन्स इनपुटमा चुक्नु नै ठुलो चाहिँ नि कारण हो जस्तो मलाई लाग्छ होइन। अर्को अब उहाँ एकदम मलाई राम्रो लाग्थ्यो एसएसपी साहब जुन बित्नुभयो होइन, उहाँको आत्माले शान्ति पाओस् आजको दिनमा म भन्छु होइन।
लक्ष्मण नेउपाने
राम्रो मलाई उहाँ एकदम सिम्पल अफसर लाग्थ्यो। अब मैले सुनेको, मलाई त थाहा छैन, म त्यो बेलामा सुर्खेतमा चाहिँ नि मेरो पोस्टिङ थियो, क्षेत्रीय कमान्डमा थिएँ म। त्यो बेलामा उहाँ चाहिँ नि अलिक तयारीको साथ चाहिँ नि होइन, उहाँले यो भइहाल्ला यस्तो जस्तो सोच्नु भएन रे होइन भनेर एउटा गइहालौँ, शान्ति सुरक्षा राख्ने कुरा नै हाम्रो लागि चाहिँ नि के अरे ठुलो हुन्छ कि होइन, केही क्षति नहोस् भन्ने हुन्छ। अब के हो त्यहाँ चाहिँ नि कसरी परिस्थिति खडा भयो होइन, मास चाहिँ निले मासको सङ्ख्या कति छ, तिनीहरूको सँग के के हात हतियार छ, तिनीहरूको रणनीति के छ, सुरक्षाकर्मी गयो भने तिनीहरूले के गर्न सक्ने तिनीहरूको प्लान छ, यी सम्पूर्ण कुराहरू चाहिँ नि तिनीहरूको माग के हो त, त्यहाँ जम्मा भएका जुन हात हतियार समेत छ भन्ने कुरो आएको थियो होइन, तिनीहरूको माग के हो, किन त्यहाँ चाहिँ नि आएका छन् भन्ने कुरो, यी सम्पूर्ण कुराहरूको चाहिँ पोस्टमार्टम जानु पूर्व के होइन, डिपार्चर गर्नुभन्दा पहिला, मुभ गर्नु हुनुभन्दा पहिला चाहिँ नि बुझ्नुपर्छ। हेर्नु सबै ठाउँमा, यो त्यहाँको मात्रै मैले भन्न खोजेको होइन, सबै ठाउँमा
त्यो सूचना त त्यो इन्टेलिजेन्सले दिनु पर्थ्यो नि त होइन?
करेक्ट। मैले भने नि इन्टेलिजेन्स इनपुट चाहिँ नि धेरै कमजोर चाहिँ नि मैले देखेँ त्यहाँ। राष्ट्रिय अनुसन्धान विभाग होला, अन्य निकायहरू होला, राम्रो चाहिँ नि सूचना आएन। सूचना आएको भए त्यही अनुसार सुरक्षाकर्मीहरू मुभ हुनुपर्छ के। हेर्नुहोस् होइन, त्यत्तिकै चाहिँ नि गइँदैन नि, त्यस्तो हिंसक मास छ भन्ने थाहा पाउने बित्तिकै त्यसरी गइन्न। प्रहरी एक्सनमा चाहिँ नि गएको हो भने तयारीका साथ चाहिँ नि हामी हिँड्छौँ होइन। अब त्यहाँको के के भएको थियो त्यो त प्रतिवेदनै
त्यो त हजुरलाई प्रष्ट सूचना आयो होला नि, किनभनेदेखि त्यो सुदूरपश्चिमको घटना, अब सुर्खेतमा हजुरको पोस्टिङ भनेपछि त्यो जिल्लागत होइन, त्यति बेला त उनै थियो होला, क्षेत्रमै भए पछाडि त हजुरलाई स्वतः रिपोर्टिङ भयो।
क्षेत्रमा थिएँ म, मेरो सिमाना मेरो चाहिँ नि कमान्डको चाहिँ नि एरियासँगै जोडिएको हो त्यो। तपाईँको मेरो त बर्दियासम्म भयो, कर्णाली नदी राजापुरसम्म हो मैले हेर्ने होइन, त्यसको ठ्याक्कै पारिपट्टि हो।
ए हजुर, पारिपट्टि
फेरि हेर्नुहोस् न, टिकापुरमा म पनि बसेको, त्यहाँ टिकापुर जुन ठाउँमा के अरे टिकापुर इलाका प्रहरी कार्यालयको चाहिँ नि कमान्डरै थिएँ म। टिकापुर यति राम्रो सुन्दर बजार छ, त्यहाँका चाहिँ नि थारू समुदाय पनि यति चाहिँ नि मिजासिला छन्। हेर्नुहोस्, मैले जहिले पनि भन्छु कि भिड चाहिँ नि कहिले पनि चाहिँ नि तपाईँको के अरे कमान्डरको चाहिँ नि नियन्त्रण आदेशमा हिँड्दैन के। हेर्नुहोस्, त्यहाँ कुनै न कुनै तत्त्व चाहिँ नि सक्रिय हुन्छन्। मैले पहिलादेखि नै यो भिड नियन्त्रणमा मैले बोल्छु के जहिले पनि, जस्तो भिडमा एकदमै कायर व्यक्ति, फिजिकली मेन्टली कायर व्यक्ति पनि आफूलाई सुरवीर चाहिँ नि ठानेर अनि प्रहरीसँग चाहिँ नि वा अन्यसँग चाहिँ जे पनि गर्न लड्न चाहिँ नि त्यो भिडको चाहिँ नि मनोविज्ञान हो के होइन। त्यहाँ चाहिँ नि जहिले पनि भिड उत्तेजित हुनको कारण चाहिँ नि के हुन्छ, त्यहाँ घुसपेट चाहिँ नि हुन्छ हेर्नु जहाँ पनि।
त्यो अब त्यो राजनीतिक विषय थियो।
हजुर
अब यतैपट्टि चाहिँ प्रहरीका आजको दिनमा यसो हेरियो भने उच्च पदस्थ अधिकारीहरू अधिकांश चाहिँ कोही जेल अथवा कसैले मुद्दा खेपिराखेको यी खालको देखिन्छ, तर त्यसैमा फेरि राजनीतिक नेतृत्व चाहिँ उन्मुक्ति पाएको देखिन्छ। अनि राजनीतिक नेतृत्वलाई बचाउने नाममा या चाहिँ सत्यम सेवा सुरक्षणको कसम खाएका प्रहरी अधिकारीहरू कतिन्जेल यो बलिवेदीमा चढिराख्ने, त्यो चाहिँ त्यो उता सुडान घोटालादेखि अनेक अनेक हेरियो भने धेरैजसो अधिकारीहरू चाहिँ कि त विवादमा छन्, कि त चाहिँ नि जेलमा छन्, कि मुद्दाको फाइल बोकेर हिजोसम्म सेलुट खाइराख्ने, भोलिपल्ट कर्याप झ्याप भइराख्ने।
हो,
यो किन छ?
तपाईँले प्रहरीलाई मात्रै भन्नुभयो होइन, निजामतीको हेर्नुहोस् त, त्यो पौडेल थरको व्यक्ति छ नि, उसलाई मुद्दामाथि मुद्दा लाग्छ नि, दाइभाइ छ नि त्यो पौडेल, रमेश पौडेल र विकल पौडेल के के हो नाम हेर्नुहोस् त, के त्यो तहको व्यक्तिको मात्रै भूमिका चाहिँ नि थियो होला त, छ होला त, त्यहाँ बोल्दैन कोही पनि।
अहिले तिनीहरूलाई आइरहेको छ, योभन्दा अगाडि अरू पनि।
पोलिटिकल नेतृत्व को नामै लिन चाहन्न कसैले पनि। उसलाई कसले खटायो, त्यो काम गर्नको लागि दबाब कसले दियो, उत्प्रेरित होइन दबाब होइन, कसले दियो, नाजायज तवरबाट उसलाई प्रयोग कसले गर्यो, बोल्नु पर्यो नि त। बोलेपछि नै कम हुन्छ। मैले अब म त हेर्नुहोस्, अब उहाँहरू ठुलो दर्जाको त्यो बेलामा सुडान काण्ड हुँदा चाहिँ नि म त एसपी दर्जामा थिएँ होइन, के अरे हामीले सिनियर आइजी साहबहरू पनि सुन्थ्यौँ कि हामीले, जो चाहिँ नि निवृत्त भइसक्नु भएको त्यो कहानीबारे यो आइजी साहबहरूले यार किन बोल्दैनन् के नेताहरूको नाम? त्यो बेलामा दुई तिनजना नेताको त नामै आएको छ नि, प्रहरीलाई यो गर है भनेर दबाब दिन किन बोल्दैनन्, आफूमा मात्रै किन चाहिँ नि भिक्टिम हुन्छन् भनेर पूर्व प्रहरी महानिरीक्षकज्यूहरूको पनि हुन्थ्यो कि हाम्रो छलफल। अत कोही पनि अब हो होइन, त्यो त अब उहाँहरूलाई थाहा होला, तर अधिकांश त्यो तहको चाहिँ नि के काम गर्नको लागि राजनैतिक तवरबाट निर्देशन नभइकन हुँदै हुन्न। उहाँहरू त एउटा माध्यम मात्र हो होइन, कार्यान्वयन गर्ने बढी त उहाँहरू हो नि त, नीतिगत तहमा चाहिँ नि के अरे निर्णय गर्ने त उहाँहरू हो नि त होइन। हामी त खालि चाहिँ कागज फाइल बढाउने मात्रै हो होइन। वास्तविकता कुरा के हो, तर भएको यदि त्यस्तो हो भने बोल्नु पर्थ्यो, अनि बल्ल चाहिँ नि आदेश दिन चाहिँ हच्किन्थ्यो नि त, नाजायज आदेश के होइन, गैर कानुनी आदेश दिन हच्किनुहुन्थ्यो उहाँहरू पनि होइन। त्यो पनि छैन हेर्नुहोस्। यो अहिले निजामती पनि कति गएका छन् होइन, अहिले मुख्य सचिवहरूलाई बात लाग्छ, जस्तो यो एयरपोर्टकै तपाईँको भिजिट भिसाको काण्ड छ, आउँदैन नाम। अब यो भिजिट भिसाको काण्डमा त म कसैको फेभरमा पनि होइन होइन, अहिलेको गृहमन्त्रीज्यूलाई मैले अलिक पहिलादेखि मेरो व्यक्तिगत राम्रो सम्बन्ध नभए पनि म उहाँलाई चिन्छु, उहाँको कुनै पनि छविमा आजको दिनसम्म पनि मैले दाग लागेको सुनेको छैन हेर्नुहोस् होइन। म जागिरमा हुँदा पनि उहाँ मन्त्री नै हुनुहुन्थ्यो धेरै पटक होइन, सुनेको छैन। तर मैले समग्रमा भन्न चाहेको कि नामै लिँदैन कसैले पनि हेर्नुहोस्, लिँदैन,
कसैले कसैको पनि फेरि अब मन्त्री त बरु 6-8 महिना 1 वर्ष खान्छन्, हिँडिहाल्छन्, तर यो त चेनको रूपमा चलिरहेको रहेछ, तर कसैले भन्छ
हिँडिहाल्छन्। हो यस्तो छ। अनि त्यसपछि पीडित हुन्छ को भन्दाखेरि तल्लो तहकाहरू, जसले निर्देशन चाहिँ नि इमान्दारीका साथ पालना गरे हुन्छन्, त्यो अवस्था छ हेर्नुहोस्।
हो। यो उसमा त नाम त लिएनन्। अनि अब यसमा चाहिँ नामै लिन नसक्ने अथवा बताउनै नसक्ने यो परिस्थिति राजनीतिले नै सिर्जना गरिदिएको छ कि त्यहाँभित्र अरू नै केही त्यस्तो कुराहरू छ जसले गर्दाखेरि अब भिक्टिम भइरहेछन्?
हो के छ, म पनि हेर्नुहोस्, म त एउटा कुरो त के भन्दाखेरि त्यो तहमा होइन जान सकिनँ होइन, कारण होला, विभिन्न कारण होला है, म त्यो तहमा जान सकिनँ।
हजुर,
अब म पनि बहालमै रहँदाखेरि अब मभन्दा एक तहमाथि खाली थियो, अब 14 महिना 15 महिनासम्म खाली रह्यो, हामी हुन पाएनौँ। अब किन हुन पाएनौँ त्यो चाहिँ नि अब कि मलाई थाहा छ आफ्नो पीडा होइन, कि त्यो साथीलाई छ जो चाहिँ हुन पाएन होइन, यो छोडिदिउँ खैर, बितेको कुरामा चाहिँ नि गरेर पनि काम छैन। तर के हुन्छ त्यहाँ है, अब त्यो त नीतिगत तहलाई नै थाहा होला कि किन हो नाम लिन चाहिँ नि किन हामी सक्दैनौँ, जसले हामीलाई निर्देशन दियो गलत काम गर्नको लागि, जसले हामीलाई दबाब दियो होइन, यदि दिएको हो भने है, सबै नेताजीहरू त त्यस्तो चाहिँ हुनुहुन्न पनि, धेरैलाई त म पनि चिन्छु, इमान्दार पनि हुनुहुन्छ होइन, केहीहरू पहिलेदेखि नै चाहिँ नि प्रहरीलाई निजामती कर्मचारीको दुरुपयोग चाहिँ नि गरेर पनि आउनु भएको छ, धेरै हामीलाई पनि थाहा छ होइन। त्यो किन उहाँहरू बोल्न सक्नुहुन्न, साँच्चीकै चाहिँ नि उहाँहरूको कुनै रोल नभएर हो कि के हो कुन्नी, त्यो त उहाँहरूलाई पनि थाहा होला। हेर्नुहोस्
त्यसैको चाहिँ असर अहिलेसम्म यी प्रहरी सङ्गठनहरूमा पर्दै,
हो, हेर्नुहोस् त आएर तन्केर यहाँसम्म आएको छ आजको मितिसम्म।
अब त्यसका सहायक असरहरूको रूपमा अनेकन देखिएको छ। खैर म एउटा अर्को विषयमा चाहिँ हालसालै विभिन्न जिल्लामा चाहिँ यो अब विभिन्न जिल्ला के भने एक दुईवटा जुन घटनाहरू आयो कि जेलभित्र रहेका व्यक्ति प्रहरीले पक्रेर उता कानुन कार्यान्वयनको तहमा रहँदाखेरि त्यो व्यक्ति त सुरक्षित होला भनेको हुन त योभन्दा अगाडि पनि विभिन्न पटक आउँथे, चितवनमा आउँथ्यो, कहिले कता कता आउँथ्यो।
हो
जेलमा रहेको व्यक्ति पनि असुरक्षित हुने, असुरक्षित मात्र होइन, त्यहाँ कुटपिट त्यो त बेला बेलामा हुन्थ्यो होला, मर्नै पर्ने प्राणै जाने गरेर जबकि प्रहरीको चौघेराभित्र त्यो हुन्छ भने त्यो किन हुन्छ?
हो, त्यहाँको आन्तरिक व्यवस्थापन चाहिँ नि चुस्त दुरुस्त नहुँदाखेरि हुने हो। हेर्नुहोस्, आन्तरिक मैले त्यो भन्न चाहेको के भने त्यहाँको समस्या भनेको संक्षेपमा मैले त्यहाँको चुरो कुरो भनेको लामो छ, हेर्नुहोस् है, लामो छ, कारागार व्यवस्थापनका कमी कमजोरी धेरै छन्। चुरो कुरो त्यहाँ के हुन्छ भन्दाखेरि समस्या चौकीदार नाइके भाइ नाइकेको नियुक्तिलाई हुन्छ। हेर्नुहोस्, हानाथाप भनेको त्यही हो, आफू पनि म हुन चाहने, ऊ पनि आफू हुन चाहने, र चाहिँ नि नेताजीहरूको पनि सिफारिस हुने, कारागार प्रशासनले पनि आफ्नो कुरा मानिदिनेलाई ल्याउन चाहने
जेलभित्र रहेका कैदीमा कसलाई नाइके बनाउने भन्ने पनि नेताहरूको सिफारिस हुन्छ।
हुन्छ। के कुरा गर्नुभएको सोध्नुहोस् न, पूर्व जेलरहरूलाई सोध्नुहोस् न, बहालवालाले त बोल्नुहुन्न, पूर्व जेलरलाई सोध्नुहोस् न, कति समिति
त्यो किन गराउन चाहन्छन् उनीहरू? जेलभित्र रहेका गुन्डागर्दीमा रहेका व्यक्तिहरूलाई चाहिँ यसलाई चाहिँ जेलभित्रको नाइके बनाइदियो भन्ने चाहिँ किन चाहन्छन्?
होइन, जहाँ पनि आफ्नो व्यक्तिहरू हुन्छन् नि त, पोलिटिकल फिल्डमा पनि पोलिटिकल पार्टीका चाहिँ नि मा आस्था राख्ने, विश्वास राख्ने वा त्यही पार्टीहरूका सदस्यहरू पनि त विभिन्न अपराध गरेर चाहिँ नि जेलमा बसेकै छन् नि। सबैलाई सबैको चाहिँ नि फेभर चाहिएको छ होइन। भाइ नाइकेहरू पनि त्यही हो होइन। उनीहरूले चाहिँ नि तपाईँको के अरे उनीहरूको सिफारिसमा तपाईँले धेरै सहुलियत चाहिँ नि पाउनुहुन्छ, बाहिर निस्कन पाउनुहुन्छ, उनीहरूको सिफारिसले पनि ठुलो काम गर्छ। त्यहाँ लघु उद्योग धन्दा हुन्छ, क्यान्टिन हुन्छ त्यहाँ, हेर्नुहोस्, टेलिफोनको चाहिँ नि सुविधामा पनि के अरे ठुलो चाहिँ नि आर्थिक लेनदेन हुन्छ त्यहाँ, टेलिफोन सुविधा दिने सवालमा पनि त्यहाँ ठुलो लेनदेन हुन्छ होइन, त्यहाँ छ। हेर्नुहोस्, त्यसले गर्दा आफ्नो वर्चस्व चाहिँ त्यहाँ चाहिँ नि राख्नको लागि चाहिँ नि जहिले पनि जेल चाहिँ नि समस्याग्रस्त छ। हेर्नुहोस्,
अब अहिले चाहिँ रासोपाका सभापति जो जेलमा हुनुहुन्छ, जेलभित्र मेरो श्रीमान सुरक्षित हुनुहुन्न भनेर उहाँको अर्धाङ्गिनीले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। अब सरकारबाट भएन भनिराख्नु भएको छ। जेल उहाँको बसाइलाई लिएर पनि अनेकन टिका टिप्पणीहरू पनि आइरहेका छन्। के जेल साँच्चै खराब हुन्छ कि त्यहाँ त कैदीबन्दीहरूलाई सुधार्ने, हिजोका अपराध कर्मबाट ऊ चाहिँ अब हुनुहुँदैन भनेर आउने ठाउँमा त्यहाँबाट झन् खराब भएर निक्लिन्छ क्या कोही व्यक्ति?
सुधार जेल भनेको सुधार गृह हो, तर नेपालका जेलहरू अधिकांश जेल है, म सबै भन्दिनँ, अधिकांश जेलहरू चाहिँ नि यातना गृह जस्ता छन्। बस्न गाह्रो छ, सुत्न सकिँदैन होइन। अब गर्मीको त अवस्था त अहिले रविजीको प्रकरणले नै सबै कुराहरू बाहिर आइसक्यो, मैले बोल्नै पर्दैन। असुविधा छ त्यहाँ जेलभित्र। सरकारले चाहिँ नि यो क्षेत्रलाई राम्ररी ध्यान दिन सकेका छैन। नुवाकोटमा बन्यो त्यत्रो हजारौँ क्षमताको चाहिँ नि जेल बन्या छ, तर त्यो पूर्णता त्यसले पाउन सकेको छैन। अहिले पनि 10वटा जेलहरू चाहिँ नि सुधारोन्मुख अवस्थामा बनाइरहेछ भन्ने सुनेको छु होइन, तर त्यतिले पनि चाहिँ नि पुग्ने अवस्था मैले देख्दिनँ। डबल छन् हेर्नुहोस्, क्षमता 16,000 30,000 भन्दा बढी चाहिँ नि जेल छन् हेर्नुहोस्। यो तपाईँको सुधार गृह के बाल सुधार गृहलाई लिएर समेत हेर्नुहोस् 30,000 31,000 को सङ्ख्यामा छन् होइन। अझै सुधार हुन चाहिँ नि जेलहरू धेरै गाह्रो छ। अहिले त्यहाँ राष्ट्रिय मानव अधिकारको माननीय सदस्यज्यू जानुभयो होइन, उहाँले हेरेर आउनुभयो। रविजी एउटा पदमा पुगिसकेको व्यक्ति हो होइन, हिजोको जस्तो व्यक्ति होइन उहाँ होइन। उहाँलाई अहिले नेपालको संविधानले कानुनले चिन्छ होइन। राजनीतिमा चाहिँ नि आएर के अरे एउटा दलको चाहिँ नि सभापति हुनुहुन्छ, 21वटा संसदीय सिटको नेता हुनुहुन्छ उहाँ। त्यसले गर्दा पनि उहाँमाथि राज्यले अलिक बढी ध्यान दिनु जरुरी छ होइन, त्यो चाहिँ नि सान्दर्भिक पनि हो। तर एउटा मलाई त्यही बेला सँगसँगै दुःख के लाग्यो भन्दाखेरि र छवि जोशीको बारेमा किन आवाज चाहिँ नि उठेन?
उठेन।
छवि जोशीको बारेमा ऊ एउटा प्रहरी नायब महानिरीक्षक भइसकेर जेसुकै होस् न आरोप चाहिँ लागेको छ, भोलि न्यायालयले उसलाई चाहिँ नि के अरे निर्दोषको चाहिँ नि ट्याग लाउला वा दोषी चाहिँ करार देला, त्यो पछिको चाहिँ नि कुरा होइन।
हो।
त्यत्रो दर्जामा पुगिसकेको व्यक्तिको बारेमा चुक्कसम्म पनि बोलेको मैले त सुनेन है। यदि उहाँ त्यो उहाँहरूबाट छवि रविजीको पनि के अरे छविजीको पनि कुरा आएको हो भने म त्यो शब्द चाहिँ नि फिर्ता लिन्छु, तर मैले सुनिनँ। अन्य पनि त छन् नि, यत्रो 31,000 छन् नि त, खोइ त अरूले पनि त के अरे कष्टकर जीवन चाहिँ नि बिताइरह होला नि त जेलमा, खोइ त अरूहरूको कुरा खोइ आएको? आउनुपर्छ, रविजीको पनि आउनुपर्छ, उनीहरूको पनि आउनुपर्छ। हेर्नुहोस्
तर अब यो कानुन बनाउने त विधायकहरू होलान्, कार्यान्वयनमा प्रहरी होला, तर प्रहरीले चाहिँ आफ्नो तजबिजी गर्छ कि क्या हो, कि कानुन सम्मत नै गर्छ?
हजुर,
प्रधानमन्त्रीको एउटा अभिव्यक्ति केही अगाडिको, नतर्साउनु, पञ्चायतकालमा चाहिँ कसैलाई नफसाउनु भनेपछि प्रहरी भनेको तर्साउने फसाउने डर त्रासमा मात्र त्यो चाहिँ सिर्जना गरिराख्ने सङ्गठन रहेछ होइन?
कसले भनेको यो?
प्रधानमन्त्रीको अभिव्यक्ति हो नि, पञ्चायत शासनमा चाहिँ कसैलाई पनि तर्साउने होइन।
हालैको कुरा हो?
2 हप्ता अगाडिको कुरा।
ए मैले त्यो सरी मैले सुनिनँ। होइन, प्रहरीले त्यसो गर्दैन, गर्न पनि हुँदैन नि, त्यो त कानुन विपरीतको काम हो नि। प्रहरी त नागरिकको संरक्षक हो, सरकार भनौँ, सरकार प्रहरी नागरिकको संरक्षक हो नि, कहाँ त्यस्तो गर्न मिल्दैन, प्रहरीले गर्न पनि हुँदैन, त्यसलाई उसलाई उनीहरूलाई त कानुनले त्यो अधिकार चाहिँ दिएको पनि हुँदैन। हेर्नुहोस्,
प्रधानमन्त्रीको तहबाट किन यो खालको निर्देशन आयो?
खोइ अब के सन्दर्भमा आएको मैले यो समाचार सुनिनँ होइन, तर प्रहरी रक्षक हो। हेर्नुहोस्,
प्रहरी अब खैर कतिपय केसहरूमा चाहिँ प्रहरीले ठुलै सफलता पनि प्राप्त गरेको छ, ठुला कतिपय नेताहरूलाई लगेर जाग दिनु परेको परिस्थिति पनि प्रहरीहरूकै त्यो चाहिँ मनोबल, काम, अनुसन्धान त्यो कुराहरूले पनि हो। तथापि राजनीतिक जुन खालको पृष्ठभूमिका हामीले कुराकानी गऱ्यौँ त्यसमा चाहिँ नडगमगाइकन काम गर्न सक्ने कोही प्रहरी अधिकारी छन् भने उनीहरूले चाहिँ कतिको प्रताडित हुनुपर्छ त्यो सङ्गठनभित्रबाट, सहयोग नपाउने, समस्या हुने।
पर्छ पर्छ पर्छ, एकदमै तपाईँको लखेटिन्छन्। राम्ररी काम गर्ने सोच राख्ने बित्तिकै त्यो प्रहरी कर्मचारी त्यो ठाउँमा बस्न सक्दैन, किनभने के अरे जहाँ पनि आफ्नै मान्छेलाई राख्ने र आफ्नै मान्छेबाट आफ्नो अनुकूल निर्णय गराउने पद्धतिको विकास भएको छ होइन। पद्धति सफा चाहिँ नि कहाँ छ र? छैन नि होइन। तपाईँले पद्धतिले इमान्दारीका साथ चाहिँ काम गरेको कहाँ छ? त्यो सिस्टमै छैन, लागू भएको छैन। बसाइएको छ सिस्टम, तर त्यसरी चाहिँ नि फङ्सन गर्दैन होइन। अनि आफ्नै अनुकूल चाहिँ नि व्यक्ति चाहिन्छ। अहिले 2 वर्ष यताकै घटनाहरू चाहिँ नि हेर्नुहोस् न, कति घटनामा त उहाँहरू र उहाँहरूकै नजिकका व्यक्तिहरूमाथि अनुसन्धान भइरहेछ। यसैको लागि त हो नि के अरे हाम्रालाई ल्याउने, राम्रालाई चाहिँ नि फ्याल्ने, त्यही हो। हेर्नुहोस्, तपाईँले भनेको कुरामा मेरो सहमति छ।
प्रहरी समग्र रूपमा यो देशको रक्षा गर्न सक्षम छ कि छैन?
किन छैन? हेर्नुहोस् न, आजसम्म तपाईँले प्रहरीको कमजोरीले होइन समाज अस्तव्यस्त भएको, समाजमा केओसको वातावरण, अराजकताको वातावरण देख्नु भएको छ? छैन नि। प्रहरी चाहिँ नि अहिले पनि समाजकै चाहिँ नि अभिन्न अङ्ग हो। प्रहरी नभइकन चाहिँ नि हाम्रो जीवन पद्धति सञ्चालन हुन सक्दैन भनेर हामीले जनताले त्यो चाहिँ नि अनुभूत गरेका छौँ। हेर्नुहोस्, प्रहरीले पनि इमान्दारीका साथ चाहिँ नि काम गरेकै कारणले गर्दा यो अवस्था हामी समाजमा प्रिभेल भइरहेको देख्छौँ। हेर्नुहोस्, एक दुईवटा चाहिँ नि प्रहरीको गल्तीलाई चाहिँ नि समग्र प्रहरी सङ्गठनसँग जोड्न पनि हुँदैन। हेर्नुहोस्, त्यो छ, राम्रो छ, गर्न सक्छ, ल्याकत छ, तर पोलिटिकल इच्छा शक्ति प्रहरीलाई चाहिँ नि इमान्दारीका साथ छोड्नमा चाहिँ नि आउनुपर्छ। हेर्नु, त्यो इच्छा शक्ति राज्यले देखायो भने शान्ति सुरक्षाको मुद्दा धेरै चाहिँ नि सुधार हुन्छ।
प्रहरी आफैमा सक्षम छ भने हालसालै एउटा समाचार पनि आयो कि 3-3 जना आतङ्कवादीहरू नेपालको बाटो भएर कता बिहारतिर छिरे भनेर सञ्चार माध्यमहरू रङ्गिए। यस्तो खालका कुराहरूले त देशको सुरक्षाका विषयलाई पनि जोड्ला, कतिपय अन्तर्राष्ट्रिय नियोगहरूले यसलाई झन् गम्भीरताका साथ हेर्लान्। त्यसमा अब प्रहरीभित्र त इन्टेलिजेन्सदेखि अनेकन कुराहरू छन्, यस्ता कुराहरू अरूकोले समाचार हालिदिए पछाडि थाहा पाउनु पर्ने हो कि प्रहरी आफैले सक्षम भएर चनाखो भइदिनु पर्ने हो त?
हरिजी, त्यो क्षेत्र होइन, टेररिस्टहरूको बारेमा सूचना सङ्कलन गर्ने त्यो क्षेत्रको लागि एउटा विशिष्टीकृत के अरे युनिटै छ नेपाल प्रहरीमा, अन्य सुरक्षा निकायमा पनि होला हैन। तिनीहरूले पक्कै पनि नजदिकबाट ती कुराहरूलाई विगतदेखि नै नियालिरहेको जस्तो मलाई लाग्छ। जहाँसम्म तपाईँले तीनटा के अरे आतङ्ककारी व्यक्तिहरू चाहिँ आए भनेर समाचारमा आयो भन्नुभयो हैन। अब त्यो व्यक्तिहरू नेपालकै बाटो आए, कुन बाटो, नेपालको कुन बाटो आए भन्ने कुरा त प्रमाणित त भएको छैन। विगतमा आएको हो, यहाँ नआएको होइन। ठुला ठुला आतङ्की सङ्गठन जुन चाहिँ नि भारतको लागि शिरदर्द छ, भारतको हेडेक छ, ती सङ्गठनहरू तिनीहरूका कार्यकर्ताहरू नेपालमा बसेको आएका हुन्। सुरक्षाकर्मीले सूचना डेभलप गरेर चाहिँ तिनीहरूलाई नियन्त्रणमा लिएर कारवाही पनि भएको हो। त्यसमा कुनै के अरे ऊ होइन, त्यो गलत होइन, भएको छ। तर के भन्दाखेरि प्रहरी ओपन बोर्डर छ। पहिलो कुरो त नेपालको नाका भएर उता भारत गएको हो कि होइन, त्यहीमै चाहिँ नि क्लियर छैन। यदि हो भने तपाईँको सीमा चाहिँ नि हाम्रो ओपन छ, यत्रो 1880 किलोमिटर ओपन छ। चिनतर्फ 1440 छ क्यारे होइन, ओपन सीमा छन्। अहिले अब्जर्भेसन पोस्टर त छ हाम्रो पनि, एसएसबीको पनि छ होइन, तर तिनीहरू चाहिँ नि सुरक्षाकर्मीको बाक्लो उपस्थिति भएको बाटोबाट जाँदैनन् होइन। एउटा के छ भने तपाईँले सोधिहाल्नुभयो, एउटा यो संवेदनशील विषय उठाउनुभयो। जब चाहिँ नि नेपालमा चाहिँ नि यो बोइङ, भारतको बोइङ चाहिँ नि अपहरण भएर कन्दाहारमा लिएर गयो नि होइन 56 सालमा, र त्यो गइसकेपछि उनीहरूको प्रमुख माग भनेको तपाईँको त्यो बेलाको चाहिँ नि हिजबुद्दिन के अरे त्यो आतङ्कवादी सङ्गठनको नाम जे होस्, एउटा सङ्गठनमा कार्यरत रहेको चाहिँ नि के अरे मसुद अजहर भन्ने व्यक्तिलाई मुख्य चाहिँ नि जेलबाट, तिहाड जेलबाट छुटाउनु थियो होइन।
56 सालको केस।
त्यो त्यहाँबाट छुट्यो। त्यहाँबाट छुटेर चाहिँ नि यसले चाहिँ नि जैसे मोहम्मद भन्ने पार्टी बनायो 2000मा, 2000मा यसले चाहिँ नि पार्टी बनायो, आतङ्ककारी सङ्गठन। यसले इन्डियाका विभिन्न ठाउँहरूमा यिनीहरूको मकसद के भन्दाखेरि कश्मीरलाई चाहिँ नि इन्डियाबाट अलग गर्ने हो, इन्डियन मुजाहिद्दिन होइन, यिनीहरूले बनायो। बनाइसकेपछि तपाईँको अनि यसले आतङ्की कामहरू सुरु गर्यो। यसको उद्देश्य अहिले चाहिँ टार्गेट के भन्दाखेरि भारतमा अनरेस्ट फैलाउने हो। हालैको दिनमा जब भारत र पाकिस्तानको चाहिँ युद्ध भयो, त्यो बेलामा यो मसुद अजहरको चाहिँ नि होल फ्यामिली चाहिँ नि करिब करिब सिद्धियो भनेर के अरे मिडियाहरूमा पनि आयो। अब हो कि होइन थाहा छैन, तर मिडियामा हेर्दाखेरि उसले पनि आफैले पनि चाहिँ नि स्वीकारेको छ, मेरो ठुलो चाहिँ नि के अरे फ्यामिलीको क्षति भयो भनेर। त्यही बेलादेखि नै यसको सक्रियता चाहिँ नि पाकिस्तानमा अझ बढेर गएको छ। आइएसआईले पनि यसको सङ्गठनमा आतङ्ककारीहरू, युवाहरू भर्ना गर्नको लागि आइएसआईले पनि भरपुर सहयोग चाहिँ नि, पाकिस्तानको गुप्तचर संस्थाले पनि भरपुर चाहिँ नि सहयोग चाहिँ नि गरेको छ भन्ने कुरा समाचारमा पनि आउँछ होइन। र फन्डिङमा पनि आइएसआईले यो के अरे अजहरलाई ठुलो फन्डले चाहिँ नि सहयोग गरिरहेछ भन्ने कुरो आएको छ। त्यसको उद्देश्य के? भारतमा अनरेस्ट गर्ने। यो मैले तपाईँलाई संक्षिप्तमा मात्रै भनेको, तपाईँको समयले चाहिँ नि भ्याउँदैन। अब यो यदि गएको भए, तपाईँको 3जना आतङ्ककारी छिरेको भए यिनीहरूको उद्देश्य के होला भन्दाखेरि आसन्न बिहारको निर्वाचन छ होइन, बिहारको निर्वाचनमा चाहिँ नि बिथोल्ने हो कि अथवा त्यहाँ चाहिँ नि चुनावको प्रचारको सिलसिलामा जाने विशिष्ट व्यक्तिहरूलाई टार्गेट गर्ने हो कि, जे पनि हुन सक्छ नि त होइन। त्यो कुरामा इन्डियन इन्टेलिजेन्स पनि साह्रै नै चाहिँ नि संवेदनशील भएर चाहिँ नि हेरिरहेछ, हेर्नुहोस् होइन। अब यिनीहरूको चाहिँ नि क्षमता पनि अब बेग्लै खालको छ। इजरायलको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, तिनीहरूको चाहिँ नि इन्टेलिजेन्सको चाहिँ नि अवस्था हेर्नुहोस् त, रौँ बराबर पनि फरक चाहिँ नि हुँदैन। खालि त्यो तपाईँको इरानको आणविक भट्टी केन्द्रमा चाहिँ नि त्यो बम खसाल्दा मात्रै अलिकति के तलमाथि चुक्यो भन्ने कुरा आएको छ। त्यो त अमेरिका त्यही कारणले गरेर ठुला चाहिँ नि पदका व्यक्तिहरूलाई पनि अमेरिकाले अस्ति 2 दिन अगाडि पनि हटायो होइन। टार्गेट चाहिँ नि जुन टार्गेट हो त्यसमा चाहिँ नि बम खसाउन नसकेको कारणले गर्दाखेरि अहिले 2 दिन अगाडि पनि जर्नल लेभलका व्यक्तिहरूलाई अमेरिकन गभर्मेन्टले हटायो होइन। त्यो बेग्लै कुरा हो होइन। अब यिनीहरूको इन्टेलिजेन्स चाहिँ नि इनपुट एकदमै दह्रो छ होइन, भरपर्दो छ। अब हाम्रो पनि हुनु पर्यो, किनभने बिहारको निर्वाचन चाहिँ नि हाम्रो यहाँको देशसँग चाहिँ प्रत्यक्ष रूपले गाँसिएको हुन्छ क्या, यहाँको सुरक्षाकर्मीको चाहिँ नि सहयोग चाहिँ नि उनीहरूलाई ठुलो हुन्छ हेर्नुहोस् होइन। अब त्यो हो भने चाहिँ नि अब कहाँबाट गयो, नेपालको नाका चाहिँ नि कुन प्रयोग गर्यो, कसको लापरवाही हो, त्यो त चाहिँ छानबिनको विषय हो। तर तपाईँले भनेको व्यक्तिहरूको बारेमा मैले चाहिँ नि यो कुरा सुन्ने बित्तिकै मैले भारतीय टेलिभिजनहरू हेरेँ कि, किनभने उनीहरूले त यस्ता कुराहरूलाई त चाहिँ नि तपाईँ यस्तो चाहिँ नि उ गरिदिन्छ, टेरराइज गरिदिन्छ। नेपालले चाहिँ नि हाम्रो चाहिँ नि भारतको चाहिँ नि सुरक्षामा ध्यान दिएन, यिनीहरू डङ्का पिटिदिन्छन् कि सानो कुरालाई पनि तिललाई पहाड बनाइदिन्छन् होइन। त्यो हो कि नेपालमाथि यिनीहरूले फेरि आरोप लाउने हो कि भनेर हिजो पनि राति 11 बजेसम्म यसो विभिन्न न्युजहरूमा हेरेँ, देखिनँ मैले कहीँ पनि। के हो अब सही कुरा थाहा भएन।
खैर, अब यो त्यो घटना यदि घटेको हो भने सकभर नघटोस् र त्यो काम पनि नहोस्, आतङ्कवादीहरू परास्त हुन्, यही कामना गरौँ। हामी अन्तिममा पनि छौँ। प्रहरीको आइजिपी नियुक्तिमा पटक पटक हुने चलखेल हुन्थ्यो, यसको बावजुद यो पटक चाहिँ वरिष्ठ अधिकारी नै चन्द्रकुबेर खापुङ नै नियुक्त हुनुभएछ। सरकारले चाहिँ आइजीमा नियुक्त गरेछ। यो कसरी हेर्नुहुन्छ?
भइसक्यो र आयो ए
हजुर, समाचार आयो, हामी कुराकानी गर्दा गर्दै यो समाचार सार्वजनिक भयो।
होइन, ठिक हो, तपाईँको सिनियरलाई नै नियुक्ति गर्नुपर्छ होइन। अब त्यो 10 दिन छ, 12 दिन छ, 2.5 महिना छ, 3 महिना छ भनेर त्यो होइन। यो तह चाहिँ नि मा आउनको लागि होइन प्रहरी अधिकृतले धेरै वर्ष होइन धेरै चाहिँ नि वर्दीहरू चाहिँ नि खियाएको हुन्छ होइन। जस्तो तपाईँको सशस्त्र प्रहरीमा पनि किशोर लामा हुनुहुन्थ्यो आइजी, उहाँ चाहिँ नि 2 हप्ताको लागि हुनुभयो। हाम्रो त गुरुबा पनि हो, नेपाल पुलिसबाट गएको। अस्ति भर्खर पनि तपाईँको मुख्य सचिव एकजना महिला हुनुभयो, उहाँ पनि मलाई लाग्छ 2 हप्ता कि 3 हप्तालाई हुनुभयो होइन। जो सिनियर हो उसले चाहिँ पाउनुपर्छ। कुबेर साहब पछिको चाहिँ को सिनियर हुनुहुन्छ होइन, अब योग्यता पनि सिनियरिटी पनि चाहिँ हेर्न जरुरी छ होइन। सिनियर हुनुहुन्छ, कमान्ड गर्न सक्नुहुन्छ, कारवाही भएको छैन भने चाहिँ सिनियरलाई दिनुपर्छ। हेर्नुहोस् है, त्यो कुरामा चाहिँ नि अहिले जुन नेपाल सरकारले गर्यो निर्णय भन्नुभयो नि, त्यो चाहिँ नि राम्रो स्वागत योग्य कुरा हो।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद। हस्।